आज तपाईहरुलाई एक महिनासम्म आश्विन महिनाको शुक्ल पक्षको पूर्णिमा कोजाग्रत पूर्णिमाबाट एक महिनासम्म आकाश बत्ती बालिन्छ। यो बत्तीलाई म देखाउँदैछु के हो आकाश बत्ती भनेको, किन बालिन्छ, कसरी बालिन्छ र यो बाँसको लिङ्गा यहाँ चाहिँ राखिसकेको छ। एक महिनासम्म जसले एक महिनासम्म बाल्न सक्दैन भने या त पञ्चमीदेखि या एकादशीदेखि पनि 3 दिन भए पनि यो आकाश बत्ती बाल्नुको धेरै ठुलो महत्त्व छ। तर आकाश बत्ती बाल्दा बाँसको लिङ्गामा सक्नेले एउटा पुरै ठुलो बाँसको लिङ्गा बनाएर जति नै माथि होस्, नभए त्यसमध्येमा मध्यम भनेको 20 हातको बाँसलाई उत्तम, अनि 9 हातको बाँसलाई मध्यम र यस्तै गरेर 5 हातको बाँसलाई मध्यम मानिएको छ। अर्थ केही नभए पनि बाँसै पाइएन भने पनि कुनै पनि श्रीकाष्ठ अथवा कदमको वृक्ष, पलासको वृक्ष जुनै पनि भयो भने हाँगामा चाहिँ घरको तुलसीको मोठमा फुलबारीमा पनि आकाश बाती बाल्नेको घरमा त्यो घरमा लक्ष्मी प्रसन्न भएर बस्नुहुन्छ भन्ने मान्यता छ। त्यति मात्रै होइन, त्यो घरको वैधव्य योग नाश पनि हुन्छ भनेर कार्तिक महात्म्यमा वर्णन गरिएको छ। त्यति मात्रै होइन, पितृहरूको पनि कल्याण हुन्छ। त्यो घरको मात्रै होइन, त्यो बत्ती बाल्नेको कोसौँ कोस जहाँबाट चाहिँ त्यो बाँस लिङ्ग देखिन्छ, बाँसको लिङ्ग त्यो बत्ती देखिन्छ, सबैको कल्याण हुन्छ भनेको छ। आज तपाईहरुलाई म यहाँ बालिएको बत्तीले मात्रै होइन, यो बत्तीलाई चाहिँ म सामाजिक सञ्जालको माध्यमबाट विश्वभरि नै प्रस्तुत गरेर हजुरहरू सबैको कल्याणको लागि देश विदेशमा हुनुहुन्छ, यो सब सम्भव छैन, तर पनि आज तपाईहरुलाई म दर्शन गराउँदैछु। यसको पुण्यको भागीदारी तपाईहरु पनि बनिनुहुनेछ। र तुलसीको मोठको नजिकैबाट यो बाँसको लिङ्ग माथि ठड्याइएको छ। अब साँझ साँझ पर्न लागेको छ। यहाँबाट चाहिँ बत्ती प्रज्वलन भएर माथि पठाइन्छ। यो वर्ष कार्तिक स्नानको पनि महत्त्व छ। बिहान मैले चाहिँ भिडियो अपलोड गरिसकेको छु, किनभने असोजको स्नानको महत्त्व छैन, भदौमा स्नान गर्नु भन्दैन, कार्तिकको स्नानको धेरै ठुलो महत्त्व छ। ब्रह्म मुहुर्तको रोगीहरू 7 बजे उठ्छन्, भोगीहरू 8 बजे उठ्छन्, तर योगीहरू, भगवानका भक्तहरू, साधकहरू ब्रह्म बेलामा उठेर बिहान उठेर सूर्य उदय हुनु पूर्वक नै स्नान गरेर तुलसीको अर्चना वन्दना गरेर साँझमा एउटा दियो बाल्यो भने त्यो घरमा सारा सुख समृद्धिहरू आउँदछन् भनेर प्रमाणहरू दिएका छन्। अब लागौँ, मैले यो भूमिका धेरै नबाँधिकन अब यहाँको आकाश बत्तीको यो चाहिँ समग्र दर्शनहरू तपाईहरुलाई गराउँदैछु। तुलायाम तिलतैलेन सायं सन्ध्या समागमे आकाशे दीपम यो दद्याद मासमेकम निरन्तरम। तुलामा सूर्य गए पछाडि साँझमा निरन्तर एक महिनासम्म शोभाले युक्त भएको लक्ष्मीका पति भगवान राधा दामोदरलाई प्रसन्न पार्नको लागि तिलको तेलमा आकाशबत्ती बाल्दछ भने त्यस्तो घरमा लक्ष्मीले कहिले पनि छोड्नुहुन्न। आकाशबत्ती बाल्ने बाँस 20 हातको उत्तम, 9 हातको मध्यम र 5 हातको कनिष्ठिकम मानिन्छ। जसरी टाढा टाढा भए पनि सहरहरू देखिन्छन्, त्यस्तै लिङ्गमा बालिएको बत्तीले सबैको कल्याण गर्दछ। आकाशबत्ती यसरी राखिएको हुन्छ। बाँस तुलसीको मोठ नजिकैबाट घरको अगाडिपट्टि पुरै बाँस लामो गाड्न पाइयो भने त्यो गाड्नु पर्दछ, नभए पनि 20 हात, 9 हात र 5 हातलाई मध्यम मान्नु पर्दछ। र एउटा काठको पिटारी, बाँसकै पिठारी बनाउनु पर्दछ। भएन भने एउटा काटन अथवा कुनै पनि काठको कुटको व्यवस्था गरेर त्यहाँ लालटिन जस्तो चोयाको पिटारी आदि पनि बनाउनु पर्दछ र त्यो चोयाको पिटारीमा चाहिँ बनाएर डोरी ल्याउनु पर्दछ। माथि पहिले नै बाँस गाड्नुभन्दा अगाडि तपाईहरुलाई प्रत्यक्ष म बताइरहेको छु, कुनै दिन तपाईलाई यो भाव भक्ति आयो भने यसरी नै यो बाँसको चाहिँ आकाश दीप बाल्न सक्नुहुनेछ। पहिले दीप प्रज्वलन भन्दा अगाडि खाली पेठारी बनाइयो र एउटा डोरी चाहिँ सुर्किनेछ, एउटा तल झार्नेछ, माथि पहिले नै बाँधिएको छ। र अब हेर्नुहोस्, यसरी पहिले माथि लगेर हामीले चाहिँ यहाँहरूलाई दर्शन गराइरहेका छौँ। अहिले दीप प्रज्वलन प्रत्यक्ष मन्त्रको रूपमा, सङ्कल्पको रूपमा हुनेछ, त्यो पनि म दर्शन गराउनेछु, किनभने यो अहिले लोपोन्मुख छ। यस्तो आकाशबत्ती हरेक कहीँ बालिँदैन। यदि तपाईँको गाउँठाउँमा बालिँदो रहेछ भने तल कमेन्ट गर्नुहोला, नभए पनि आज तपाईँहरूलाई म प्रत्यक्ष रूपमा आकाशबत्तीको दर्शन गराउन पाइरहेको छु। र म पनि यसरी आकाशको बत्तीको छेउमा बाँसको लिङ्गामा पहिलोचोटि गएको छु। श्रद्धेय गुरुवर शिवप्रसाद खतिवडाको निजी निवासमा उहाँको दुई तले घरभन्दा माथि छ यो बाँस, माथि पुगेको छ टुप्पो, र फेरि यसरी तल झारिन्छ र बत्ती बालेर माथि पुर्याइन्छ। जब अनि भोलिपल्ट बिहान हुन्छ, फेरि चाहिँ भोलिपल्ट फेरि तल झारेर दियो बालेर फेरि माथि बाँधिन्छ। यो प्रत्यक्ष रूपमा गरिन्छ। र त्यहाँभित्र गाईको गोबर यदि उपलब्ध हुन सकेन भने माठाको पिठो होइन, आँटाको पिठोको चाहिँ पानीमा भिजाएर एउटा डल्लो बनाएर त्यहाँ चाहिँ दियो राख्ने ठाउँ बनाउनु पर्दछ र दियोमा तिलको तेल र बाती, आफूले काटेको बाती, फुलबत्तीहरू राख्नु पर्दछ अनि सङ्कल्पसहित मन्त्र उच्चारण गरिन्छ।
नमस्ते श्री सूर्यनारायण रवि दक्षिणायने मासोत्तमे शरद ऋतु आश्विन सौरेण कार्तिक चान्द्रेण कार्तिक कृष्ण आश्विन शुक्ले कोजाग्रत पूर्णिमां परिपन्नयस्तु बुधवासरान् सत्सुः अद्य तुलारास्ते श्री सूर्याः तुलारास्ते देवगुरुः मीनरास्ते चन्द्रमसि शेषेषु गृहेषु थान्देषु सत्सु अद्य अत्रिगोत्र क्षत्रिय अर्चनानि सावासिति माध्यन्दिनी शाखान् प्रदान सौभाग्य विष्णु तृतया अस्मां करिष्यामहे। छोडिदिने। अब यो दियो बालेर पूजा गर्ने।
भन्न खोजेको के हो भने हे भगवान, कार्तिक महिनाभरि राधा दामोदर भगवानको प्रसन्नताको लागि र मेरो घरमा सुख शान्ति सन्ततिको लागि, पुत्र पौत्रहरूको कल्याणको लागि र पितृहरूको प्रसन्नताको लागि कार्तिक महिनाभरि तुलसीको मोठको नजिकै आकाशबत्ती यानि कि तुलसीको मोठमा बत्ती प्रज्वलन गर्दैछु, हजुर प्रसन्न हुनुहोला भनेर दीप प्रज्वलन गरिन्छ।
नमस्तुनन्तय सहस्रमूर्तय सहस्रपादाय शिरोर्भावे सहस्रनाम्नि पुरुषाय सहस्रकोटि नमः। गन्धपुष्पाक्षदादि भूर्भुवस्स राधा दामोदर या गच्छ यातिष्ठ यावत् पूजां करोमि पावती सुस्थिरो प्रसन्नो वरदो भव। फुलेर नमस्कार। दक्षिणं तान् देवातं शैलेन्द्रो शङ्खचक्रगदातं शङ्कुमोदानं तरालय स्वरूपिणे दामोदरादि देवेभ्यो नमः। आकाशदीपदान प्रियन्तं पुत्रपौत्र यशकृति लक्ष्मी वृत्ति थिरा भव। राखिदिने पानीले प्रदक्षिण।
हजुर, यसरी आकाश बत्ती प्रज्वलन गरेर प्रार्थना गरिसके पछाडि माथि पठाउनु पर्दछ। तपाईहरू जो जो अहिले यस च्यानलबाट यो प्रत्यक्ष दर्शन गरिराख्नु भएको छ, तपाईहरू पनि सहभागी बनेकै पुण्य प्राप्ति भगवानले हामीलाई पनि गराइदिनु हुनेछ। किनभने यो सबैतिर सम्भव छैन, तर मैले सम्भव छैन भन्दैमा यो कुराहरूलाई यहाँहरूलाई बताइन भने यो चाहिँ आउँदो पिँढीहरूले आकाशबत्ती भनेको के हो भनेर नेटमा खोज्दा पनि नभेट्ने परिस्थिति रहेको छ। त्यसैले यसरी आकाशबत्तीको दिव्य दर्शनले तपाईँ हामी सबैको कल्याण होस्, विश्वमा सबैको कल्याण होस् भन्ने कामना गर्दै आकाशबत्तीलाई माथि छोड्नु पर्दछ र यहाँ छोड्दा पनि एक प्रकारको साधना, भगवानको ओम नमो भगवते वासुदेवाय उच्चारण गर्नुपर्दछ। यसरी माथि लगाइसकेर जब जुन बाँसको चाहिँ अड्काउने ठाउँ हुन्छ नजिकै पुगाइसके पछाडि अब त्यहीँनेरि लगेर छोड्दै पछाडि तल अर्कोपट्टिको जुन सुर्किने डोरी हुन्छ त्यसलाई तल बाँसैमा लगेर बाँधिदिनु पर्दछ, ताकि आज जति बेरसम्म त्यो तेल भएको बल्छ र भोलिपल्ट फेरि साँझमा त्यसलाई फेरि गाँठो खोलेर तल झारिन्छ र तल झारेर फेरि नयाँ दीप प्रज्वलन गरेर फेरि माथि पठाइन्छ। नित्य यसरी एक महिनासम्म दीप प्रज्वलन गरेर दीप नारायण भगवानको प्रार्थना गर्नाले जीवन धन्य। तुलसीको मोठमा पनि आकाश बत्ती प्रज्वलन गर्न सकिन्छ। तपाईहरुले देखिराख्नु भएको छ, झपक्कै साँझ परेको छ र यो चाहिँ अगाडि तुलसीको मोठ नजिकै कलश छ र यहीँनेरि सन्ध्याकालीन समयमा आजदेखि म बत्ती प्रज्वलन गर्छु भनेर सङ्कल्प गरेर एक प्रकारको बाँसको लिङ्गा नभए कुनै काठ, कुनै चाहिँ पलासहरूको पनि एक प्रकारको जुनै हाँगाहरू भए पनि राख्नु पर्दछ र माथि तामाको दियोमा चाहिँ दीप प्रज्वलन गर्नुपर्दछ। आज आकाश बत्ती प्रज्वलनको शुभारम्भको दिन मैले दर्शन गराएँ। यो महिनाभरि दर्शन गर्ने दिन हो र पछाडि चन्द्रमा पनि उदाइरहेका छन्, प्रत्यक्ष रूपमा देख्नु भएको छ। यो सहज र सरल तरिकाले आकाशबत्ती तुलसीको मोठमा बाँसको लिङ्गमा कसरी गर्ने यसको बारेमा मैले तपाईहरुलाई प्रत्यक्ष दर्शन गराएँ। अब यसको महिमाको बारेमा श्रद्धेय गुरुवर के भन्नुहुन्छ?
सबै लोक लोकमा भनेको चार कोषसम्म देखिने, चार कोषसम्म देखिने हुनाले त्यसलाई माथि बाल्यो।
हजुर, कति? 4 कोष। हजुर
त्यहाँ भएका कीटाणुहरू अथवा पितृहरू अधोगति परेका कुनै गाउँका देशका भए पनि त्यो बत्तीको उद्धार, बत्तीको देखेर उद्धार हुने हुनाले अघि मैले भने एकचोटि नानु नाम गरेकीले व्रत लिएको प्रभावले ऊ नरकमा रौरव नाम गरेका नरकमा बस्दा पनि ऊ ऐया आथो भनेन।
हजुर, उद्धार। हजुर हजुर,
अनि भगवान्ले यमराजले त्यसलाई झिकेर ल्याउँदा यसको के छ त पुण्य भन्दा आउँदै उसकी श्रीमतीले नानु नाम गरेकीले यो आकाश दीपदान गरेको ठुलो सौकेका पुण्यले गर्दा उसलाई केही नभएको नरकबाट ऊ नरक नजाने भनेको हुनाले हाम्रो सबै उद्धार, गाउँ टोल छिमेक आफ्ना कुल सबै उद्धार होस् भनेर आकाशबत्ती बाल्ने।
तार कल्याण बालिन्छ, बहुत राम्रो। र अब आकाशबत्ती प्रज्वलन गरिसकेपछि राधा दामोदर भगवानको प्रसन्नताको लागि तुलसीमा जल सेचन गर्ने, यस्तै गरेर चाहिँ तुलसीको मोठको छेउमा माथि तल तातो पनि नहोस्, छेउमा चाहिँ दीप प्रज्वलन चाहिँ गरिन्छ। अनि शङ्ख घण्टहरू बजाएर भएसम्म तुलसीको परिक्रमा गर्ने अनि त्यो बाँसको लिङ्गालाई परिक्रमा गरिन्छ। यति धेरै ठुलो महत्त्व छ। कार्तिक महिनामा यदि कसैले कुनै व्रत लिन सकेन भने पनि 2-3 छाक घरमा भोजन ग्रहण गरेर पनि आकाश बत्ती बाल्दछ। तुलसीको मोठमा एक महिनासम्म बत्ती बाल्दछ। भगवान विष्णु जागृत हुने समयमा तुलसीको मोठमा गएर आचमन गर्दछ, जलार्पण गर्दछ अनि तुलसीको मोठलाई बिहान उठेर अनि त्यस पछाडि आचमन गरेर प्रदक्षिणा गर्दछ, परिक्रमा गर्दछ अनि साँझमा दीप प्रज्वलन गर्दछ भने उसले दिव्य गति प्राप्त गर्दछ भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। यसरी राधा दामोदर भगवानको प्रसन्नताको लागि तुलसीको सेवा अनि भगवानको लागि आकाशबत्तीको प्रज्वलनको महिमा यहाँहरू समक्ष कसरी सहज गर्न सकिन्छ यसको बारेमा तपाईहरुलाई दर्शन गराएँ। हामी सबैलाई यसको पुण्य प्राप्ति होस्, भगवानसँग यही कामना गर्दछु। हजुर दर्शक महानुभावहरू, कार्तिक महिनामा दीपदानको महात्म्य मैले यहाँहरूलाई बताएँ। आकाशबत्ती कसरी बालिन्छ त्यसको बारेमा दर्शन गराएँ, तुलसीको मोठमा पनि कसरी दियो बालिन्छ त्यसको बारेमा चर्चा गरेँ। लक्ष्मीको लागि, सन्तानको लागि, आरोग्य प्राप्तिको लागि कार्तिक महिनाभन्दा ठुलो दीपदान अरू कुनै पनि छैन। यहाँहरू समक्ष आकाशबातीको यस दिव्य दर्शन र महिमा सँगसँगै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता कुबेर सुवेदी बिदा हुन्छु। हस्त हामीलाई माया र हाम्रो च्यानलप्रति लाइक, कमेन्ट, सल्लाह सुझाव अवश्य पनि दिनुहोला। अन्य धार्मिक भिडियोहरूको लागि हाम्रो च्यानल धर्म दर्शन हेर्दै गर्नुहोला। अहिलेलाई म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।